यहाँ पनि सुन्तलाको बिरुवा छ कि यी ल हेर्नु न, हेर्नु त यहाँ यो यसले फुल खेल्दै गरेको छ। यी यसरी फुल खेल्दो रहेछ यसले। देख
फुले।
सुन्तला फुल्यो। ल हेर्नु सुन्तलाको फुल कति राम्रो। अलैँची। हाई साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो गाउँघर युट्युब च्यानलमा। नयाँ दिन नयाँ बिहानी को अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु आज पनि। आजको विशेष मैले के देखाउन लागिरहेको छु भने हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ। थोरै मात्रै हेरेर त थाहा हुँदैन, यहाँ धेरै क्लिपहरू छन् भिडियोमा, धेरै थरीका फलफुलका जुन बचिलाहरू र फुलहरू बोटहरू मैले देखाउने प्रयास गरेको छु। हजुरहरूले हेरेर हजुरहरूकोतिर कुन फल हुन्छ कुन फल हुँदैन, हजुरले कुन देख्नुभएको छ कुन देख्नुभएको छैन, त्यो सबै के अरे हजुरहरूले जुन भिडियो हेरिसकेपछि कमेन्ट बक्समा हजुरहरूले मलाई सेयर गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो मैले सुरु गरिसकेको छु। त हजुरहरूलाई स्वागत छ यति भन्दै हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म ठिक छु। आउनुहोस् है त ल। यहाँ हेर्नु है, यो हो हजुरहरूलाई थाहा हुन सक्छ भुइँ कटहरको रुख बिरुवा है। यो भुइँ कटहर देख्नुभयो नि, यो भुइँ कटहर, यो भुइँ कटहरले यत्रो सानो फल लाग्दै गरेको अवस्था छ यो समयमा। हेर्नुहोस् त, भुइँ कटहर हो, धेरैलाई थाहा पनि छ, थाहा नहुने साथीहरूले यो हेर्न सक्नुहुनेछ। यो भुइँ कटहर हो। हेर्दै गर्नु है, यो भुइँ कटहर मैले त्यति राम्रो ख्याल गरेको थिइनँ कि यसले यसरी फुल खेल्दो रहेछ कि। यी ल हेर्नु न, हेर्नु त यहाँ यो यसले फुल खेल्दै गरेको छ। यी यसरी फुल खेल्दो रहेछ यसले, देख्नुभयो नि। नजिकबाट देखाउँ, ल हेर्नु त, यसरी फुल खेलेको छ। धेरै बुट्टाहरू त छैनन्, यति थोरै। यता पनि छ, यता पनि यो यसले पनि फुल खेल्दैछ, तर अरू यता झाडी झाडी घारी भएको रहेछ। यता पनि थोरै बुट्टाहरू त छन्, तर यतापट्टि चाहिँ अलि फल नलागेको अवस्था रहेछ। हे हेर्नु है, यो हो भुइँ कटहर। यो त सुन्तलाको बोट हजुरहरूलाई थाहा नै छ। लहरे दार बिरुवा छ, यसलाई हामी लहरे आँप भनेर पनि चिन्छौँ। अनि हामीले यहाँ हाम्रो यहाँ लोकल नाम चाहिँ हामी लहरे आँप भनेर चिन्छौँ, तर यसको नाम के छ थाहा छैन, म खोज्छु हेर्छु। र यसको फल चाहिँ, यसको फुल यस्तो हुँदो रहेछ, यस्तो हुन्छ। र अब फल चाहिँ यसको कस्तो हुन्छ भने गोलो गोलो हुन्छ के, यत्रो गोलो गोलो हुन्छ। यसले बचिला पनि राखेको छ, बचिला लागेको छ, बचिला यस्तो लागेको छ बचिला। यो अलि ठुल्ठुलो यत्रो यत्रो गोलो गोलो भन्छ, गोलो हुन्छ यसको फल। अनि यो अमिलो अमिलो टाइपको हुन्छ र पाक्दाखेरि भित्र कस्तो हुन्छ भने भित्र बिया दाना बिउ सिड हुन्छ भने, अनि यसको कलर चाहिँ ओरेन्ज ओरेन्ज कलरको हुन्छ। त्यसको त्यो झिल्लीले ढाकेको हुन्छ त्यो बिउलाई, यस्तो टाइपको हुन्छ। ल हेर्नु त, यो एउटा फल हो, यसले फुल खेलेको छ। हेर्नु होला है, कफीका बोटहरू हुन्। यसरी फुल खिलिरहेको अवस्थामा मैले यो भिडियो बनाएको छु हजुरहरूलाई देखाउनको लागि भनेर। हेर्नु होला त।
कस्तो राम्रो फुल खेलिरहेको छ, पुतली पनि नाचिरहेको छ। ल हेर्नु होला कति खुसी छ त त्यो पुतली, हेर्नुहोस् त। ल हेर्नुहोस् कफीले कति राम्रो फुलिराखेको अवस्था छ यो बेला। ल हेर्नु होला फुलमा पुतली पनि यसै खुसी। पुतली पनि कति खुसी होला नि फुलमा। ल कति खुसी छ पुतलीलाई, ल हेर्नुहोला। यो कफीको बोट हो, कफीले यसरी फुल लाग्दैछ। कफी ल हेर्नुहोस्, कफी यहाँ यो ल हेर्नु त कति राम्रो फुलेको हो। आमा यो कफीको बोटहरू यो अर्को अर्को ठुल्ठुलो पनि छ, यो सासानो बोटहरू, यो ठुल्ठुलो बोटहरू, यो ठुल्ठुलो बोटहरूमा फुल लागेको छ, माथि माथि छ, मैले पुग्न सक्दिनँ। अनि यो कफीले फुलेको कति राम्रो फुल्छ, यसको कति राम्रो देखिन्छ भने यो फुल खेल्दा यति राम्रो देखिन्छ कि यो भनेर बयान गरेर साध्य नै छैन। यी ल हेर्नुहोस्, मौरीहरू पनि बस्छन्। यसरी यो फुल खेलेको छ यसरी। अनि यी यहाँ चुप्प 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 यसरी भएको छ, यो पुरै फुल्छ, यो यसरी यो पुरै फुल्छ। यो कफीको बोट हो, कफीले यसरी फुलेको छ, यस्तो फुल्ने क्रममा छ, अरू सबै फुल्दैछन्। कफीले फुलेको छ है, कफी यसरी फुल खेल्दैछ। हेर्नुहोस् कति राम्रो फुलेको छ भने अब यो देख्दा त यसरी हल्लियो त त्यसका बाजे त यसरी फुलेको छ। वाउ, कति राम्रो फुल्छ भने कफीले। मैले बुट्टै तानेर बेचेको छु कफीको बोटहरू। यसरी सबै बोटहरूमा फुल लागेको छ, यसरी यसरी सबै बोटहरूमा फुल लागेको छ।
फुले तिनवटा जति भोलि पर्सि आउँछ नि।
वाउ, आरुको फुल।
आरु अनार आरुले
यो हो अनार, यो अनारले फुल्दैछ। कस्तो राम्रो फुल्छ के अनारले, कस्तो राम्रो फुल्छ अनारले। अब यसले फल फल्छ, तर खाने बेलासम्म फल्छ कि कस्तो बस्छ कि नै बस्दैन कि के हुन्छ, अहिले चाहिँ फुल्दैछ।
बढ्दै ल्याउनु न। अब आँपको सिजन होइन र,
यसरी अनारले फुल्दैछ।
आउनु नि, आउनु सुन्नु ल्याउनु।
यो अनार हो भने यो चाहिँ अलि ठुल्ठुलो फल्ने खाले कागती।
यत्रो यत्रो फलेछ,
यो ठुल्ठुलो फुल फल्छ यसले, यो कागतीले यो ठुल्ठुलो फल्ने खाले कागती हो।
कहाँ भएर कहाँ पाएर गर्नुभयो र नि?
यसले फुल खेल्दैछ भर्खर,
हेर्छ यस्तो थियो, फुलै भएछ है।
यस्तो फुल खेल्दैछ यसले। यो कागती हो, कागती लेमन भन्छन् नि, यो कागती हो। यसरी फुल खेल्दैछ।
बाँकी रह्यो भने मलाई नि
क्या मजाको हावा कस्तो
काफल, यसलाई भन्छ हाडे काफल। यस्तो फलेको छ तर पाकिसकेको अवस्था छैन है अहिले।
ओइ ला
यो पाक्ने समय अझै बाँकी छ,
मा
पाक्ने सुरसार अहिले देखिएन अलि। यो पाक्दा रातो कालो हुन्छ, रातो रातो पहेँलो पहेँलो रातो रातो हुँदै कालो भएर कालो कालो भएर पाक्छ। यो अहिले पाकिसकेको छैन। यो बुटो नि सजिलो रहेछ चढ्नको लागि, तर पाकेको भए टिप्नु हुन्थ्यो, पाकिसकेको रहेछ, त्यही भएर यसलाई छोडियो नटिपिकन। यो हाडे काफलको रुख यहाँ पनि छ, फल त यसमा पनि देख्न सकिन्छ, तर पाकिसकेको छैन। यो बनकाफल, हाडे काफल पनि भन्छ, यो बनकाफल यो फलेको छ, तर अहिले पाक्ने सुरसार अलि रहेनछ यसको, अलि पाकिसकेको अवस्था छैन। यो अब केही समय केही दिनपछि पाक्छ यो। गएन, बस्छ होला नि अलि दिन। गएर आएको हो। लिचीको बोट, लिची यसरी फलेको छ, ए फुल खेल्दैछ। लिची यसरी फुल खेल्दैछ। यो अलैँची यसरी फुल खेलिरहेको अवस्था छ है अलैँचीको। ए हजुरहरूले हेर्न सक्नुहुन्छ। ए अलैँची यसरी फुल्छ। यो अलैँची हो, यो अलैँचीको बोट हो यो। यो बोटलाई अलिक गोडमेल नगरेको अवस्थामा मैले देखेँ। यसरी फल्छ, यो फुल्छ अनि यसमै यो फुल हो, यसरी फुलिरहेको छ, यहीँ फल लाग्छ यसको। यो अलैँचीको बोट हो है। यहाँ पनि अर्को यो घाँसमा पनि यसरी फुलेको देख्न सकिन्छ अलैँची। यो अलैँचीलाई अलिक गोडमेल नगरेको अवस्थामा मैले देखेँ। त्यहाँ अरू पनि थुप्रै छन् अलैँचीको झाङहरू, तर मैले गोडमेल नगरेको अवस्थामा देखेँ। यो हो मौसमीको बोट। यो मौसमीको बोट बुढो भएछ। यो मौसमीको बोटको जरा जरा यो अलैँचीहरू छन्। आँप फुले हो, आँप।
पनि सुन्तलाको बिरुवा बोट छ, यता पनि सुन्तलाको बिरुवा बोट हेर्नुहोस्। वाउ, सुन्तला फुल्यो। ल हेर्नुहोस् सुन्तलाको फुल कति राम्रो फुलिरहेको छ। हेर्नुहोस् है, सुन्तला फुल खिल्ने समय यो कति राम्रो गरेर फुलिरहेको छ। हामी देख्न सक्छौँ सुन्तला फुलेको यसरी। ल हेर्नुहोस्, हजुरहरूकोतिर पनि सायद फुलेको हुनसक्छ, फुल्यो होला। आरु, यो मिठो खाले आरु छ, यो गुलियो हुन्छ। यो अहिले खाने बेला भइसकेको छैन, अब केही दिनपछि खान मिल्ने हुन्छ। यो अस्तिको हावाहुरीले यसलाई यसरी पल्टाएको थियो। आज चाहिँ यस्तो हिलो हिलो पनि लागेको छ। आज चाहिँ यसलाई यसरी उठाउनु भएछ, यसरी टेको लाएर राखिदिनु भएको छ यसको जरालाई। यस्तो यो आरु आरु। साथीहरू, यो हो एभोकाडोको रुख। ल हेर्नु है, यो यसरी जरादेखि दुई भागमा यसरी बाँडिएर छुट्टिएर यसरी अग्लो भएको छ यो रुख। यति साह्रो अग्लो त हुन्न, तर यो चाहिँ यस्तो अग्लो भएको छ कि हेर्नु है, यो हो एभोकाडोको रुख। कति धेरै साथीहरूले त चिन्नु भएको छ होला, नचिन्नुहुने साथीहरूको लागि है त यो विशेष। र मैले यो एभोकाडोको फुल फुल्ने बेलामा भिडियो बनाएको थिएँ कि अब यो विभिन्न फलफुलहरूको फुलहरूको फलहरूको भिडियोहरू बनाउँछु भनेर भिडियो क्लिपहरू गरेर राखेको त डिलिट भयो या के भयो, अहिले खोज्छु भेटाउँदिनँ। अहिले चाहिँ अस्तिदेखि खोज्छु भेटाउँदिनँ, अनि फेरि अर्को भिडियो बनाउन नि नभइराखेको अवस्था। अहिले त हेर्नु त, यत्रो फल लागिसक्यो त एभोकाडोको, यत्रो फल भइसक्यो। फुल फुल्दाखेरिको भिडियो बनाउँछु भनेको अहिले फल यत्रो भइसक्यो। हेर्न सक्नुहुन्छ हजुरहरू, देख्न सक्नुहुन्छ यसलाई हेर्नु है। यो बुट्टा अग्लो भएको हुनाले मैले यसरी खिचेको छु। हेर्नु न, फल यत्रो यत्रो लागिसक्यो यो एभोकाडोको। अनि अरू विभिन्न फलफुलहरूको फूल र फलहरू मैले यो भिडियोमा देखाउने जमर्को गरेको छु। हेर्नु है, ए एभोकाडो यत्रो भइसकेको छ के, यो बुट्टा यत्रो अग्लो छ, हेर्नु त, यहाँदेखि यसरी अग्लो छ के, यस्तो सुरिलो भएर गएको छ। अब टिप्दा पनि कसरी टिप्नु हो यो पाक्ने बेलामा त। ल हेर्नु, कतिलाई मनपर्छ या कतिलाई मन पर्दैन पनि यो फल। त मलाई त मनपर्छ, मिठो लाग्छ। अनि कस्तो भइरहेछ भने यसको यो भुइँमा पनि कस्तो थुप्रो झरिरहेको छ कि, हेर्नु न, यसरी भुइँमा पनि यसरी थुप्रै थुप्रै झरेको छ। हेर्नु त, यसरी झरिरहेको छ हौ, यसरी थुप्रै थुप्रै झरेछ भनेपछि बुट्टामा पनि बाक्लै छ। अहिले ठुल्ठुलो हुँदा झन् अझै कति देखिने, कति बाक्लो ठुल्ठुलो देखिन्छ। त भुइँमा पनि यसरी झरेको छ कि, हेर्नुहोस् त, हेर्नु है, बोट पनि छ। हेर्नु त, यो केरा छोटो मोटो छ रुख, अनि आफ्नो केराको घरी चाहिँ यो तरिकाको छ। यो केराको नाम के होला, खाँदा चाहिँ मिठो हुन्छ है। यो केराहरू पनि विभिन्न थरीका प्रजातिका हुन्छन् नि त। यति छन् यहाँ केराको, यस्तो छ। यो एउटाले यहाँ पसाएर यत्रो भएको छ, देख्न सक्नुहुन्छ। आउनु होला है हजुरहरू पनि केरा खाने बेलामा। ल हेर्नु है, भाग्यो भ्यागुतो, ए भ्यागुतो, ल जाऊ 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 तिमी जाऊ, लुक, तिमी आफ्नो आत्मरक्षा गर, मैले गर्ने त केही होइन, तिम्रो भिडियो मात्रै खिचेको हो। ल जाऊ, बाई बाई भ्यागुतो, बाई बाई।